यस्तो फाल्टाल फुल्टो थिएन पहिले। अनि पछि यो ठुलो पानी चाहिँ सिधा आएर बङ्ग हिर्काउँदाखेरि चाहिँ यो देखिएको।
अब 2 घन्टा जति पानी परेन भने सेटलिहाल्छ यो त्यति कडासम्मको। ल दर्शक महानुभावहरू, आजको श्रमदान चाहिँ यहाँ भइरहेको छ। यो चाहिँ आराधारान परिषदमा चाहिँ यसरी यो हल्का हिजो अस्ति शनिबारको बाढीले यो ढुङ्गा, ठुलो ढुङ्गा सारिदिएछ यसरी। त्यो ओहो ल ठिक छ, यो ढुङ्गाको लागि सेप हुँदैछ है। ओहो सेवारो दाइ नमस्कार। अनि यो आज के पो हुँदैछ यहाँ सर? ए पल्टिन आँटेको लागि यहाँ टेवा दिँदै हुनुहुन्छ है। अघि भन्नु पर्दैन ठुलो छ भनेर।
थुप्रै लडिसक्नु
हो। ए ल म चाहिँ यहाँ पसेँ है। भरे दत्त मामा नि आइसक्नु भएको। पूजा सेवारो सेवारो, बलियो मान्छे
बलियै होला,
बलियो होला है। नमस्कार नमस्कार, श्रमदान चल्दैछ यहाँ। Next team.
अघि चाहिँ आउनु पर्दैन थियो मेरो गम्बुट बगाउँदा, मान्छे बगाउँदा।
ल यहाँ के भन्दै रहेछ दर्शक महानुभाव? भरे दत्त मामा नि आइसक्नु भएको। पूजा सेवारो सेवारो, बलियो मान्छे
हजुर बलियै होला,
बलियो होला है। नमस्कार नमस्कार, श्रमदान चल्दैछ यहाँ। Next team.
अघि चाहिँ आउनु पर्दैन थियो मेरो गम्बुट बगाउँदा, मान्छे बगाउँदा।
के बन्दैछ डायमन्ड?
वाल ग्रेड एकै पो भन्नु।
के बन्दैछ यहाँ?
यो ढुङ्गालाई रिटर्निङ वाल उठाउँदैछ मेटोले।
ए ल
आफै झरेको अलिक भएन त त्यहाँ।
ललिपपको भुँडी भएन नि, उडिनु हुँदैन अनि के काम कुरा गरेर बिग्रिहाल्छ।
श्रमदान यता चल्दैछ हाम्रो रिटर्निङ वाल।
जानेको त्यति
हजुर यहाँ के बन्दैछ दिदी?
ढुङ्गालाई चाहिँ
ए ल हाई,
ढुङ्गालाई
ढुङ्गाको टेवा दिँदैछ। ओहो सर, के पर्मा लाउन आउनुभयो क्या तपाईँ?
हजुर।
पर्मा लाउन आउनुभयो के हो? ओहो ल ठिक छ, यो ढुङ्गाको लागि सेप हुँदैछ है। ओहो सेवारो दाइ नमस्कार। अनि यो आज के पो हुँदैछ यहाँ सर? ए पल्टिन आँटेको लागि यहाँ टेवा दिँदै हुनुहुन्छ है। अघि भन्नु पर्दैन ठुलो छ भनेर।
थुप्रै लडिसक्नु
हो। ए ल म चाहिँ यहाँ पसेँ है। ठिक छ। अब यति भयो यसलाई थाम्छ सन्तोष सर?
हजुर।
यसलाई यति भयो, यसले चेकै पायो। चेक
चेक पायो हल्का।
हजुर। यसले त्यस यो चाहिँ अलिकति अस्ति शनिबारको बाढीले हल्का बाहिर ढेकलेको थियो यो ढुङ्गा, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यसलाई नै तल फेरैदेखि चर खनेर यहाँ चाहिँ यसरी यसलाई नभत्कियोस् भनेर यसरी टेवा पुर्याउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले दर्शक महानुभावहरू, यति बेला यहाँनिर यो ढुङ्गा चाहिँ अस्तिको दिन अलिकति यो जुन ठाउँमा थियो त्यो ठाउँमा नभएर अलिकति सरेको थियो, त्यो सरेको ढुङ्गालाई चाहिँ मुनिबाट जग लाएर है चेक दिएर चाहिँ अब यसलाई नलडोस् भनेर चाहिँ यसरी लाउँदै हुनुहुन्छ उहाँहरूले। हाम्रो सन्तोष सर हुनुहुन्छ, हाम्रो उदय सर है लगायत खानेपानीका साथीहरू र
ल मजा लाग्यो।
अब सिमेन्ट त छैन, सिमेन्टी छ, सिमेन्टी छैन।
ठुलो ढुङ्गा राख्नु।
दर्शक महानुभावहरू, आजको श्रमदान चाहिँ यहाँ भइरहेको छ। यो चाहिँ आराधारान परिषदमा चाहिँ यसरी यो हल्का हिजो अस्ति शनिबारको बाढीले यो ढुङ्गा, ठुलो ढुङ्गा सारिदिएछ यसरी। त्यो सारेको ठाउँमा चाहिँ आज यसरी श्रमदान हुँदैछ। हाम्रो म्याक्स टिम लगायत हाम्रो खानेपानीको साथीहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू पनि हुनुहुन्छ, लगायत श्रमदाता सम्पूर्ण दिदीबहिनीहरू, माली दिदीबहिनी यता हुनुहुन्छ, उहाँहरू यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ। हाम्रो सम्झना मामा, स्वतन्त्र नायक समाज। अहिले अभावको कारण आज फेरि उहाँहरूले यो ढुङ्गा लाउँदै बोक्दै हुनुहुन्छ त्यहाँबाट। अहिले चाहिँ सिमेन्टी सकियो, अब भोलि मात्रै लाउने भन्दै हुनुहुन्छ यो वाल यहाँनिर। दर्शक महानुभावहरू, अस्तिको यो निकै विनाशकारी बाढी पहिरोले गर्दा यहाँनिर चाहिँ यहाँ मात्रै होइन, नेपाल संसारभरि नेपालभरि नै क्षति गरेको छ। धादिङतिर त झनै ठुलो, काभ्रे पलाञ्चोक, काठमाडौँ लगायत क्षेत्रहरूमा चाहिँ धेरै ठुल्ठुलो क्षति गरेको छ। त्यो हेरे त हाम्रो त यहाँनिर थोरै हो, अलिकति छुइएको थियो, छुँदाखेरि झऱ्यो, यो भन्न सुहाउँछ। त्यस्तो कुनै क्षति भएको होइन। यसलाई हामीलाई चाहिँ अलिक दह्रो बना भनेर सुझाव पनि दिएको छ र हामी यसरी दह्रो पनि बनाउँदैछौँ। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ र धेरै ठाउँमा काठमाडौँ लगायतको विभिन्न काभ्रे पलाञ्चोक अरू जिल्लामा चाहिँ निकै ठुल्ठुलो क्षतिहरू भएको छ, पुलै बगाएछ, बेली ब्रिजै बगाएको छ। तर हाम्रो यो धरानमा चाहिँ यस्तो ठुलो अप्रिय घटना चाहिँ अहिलेसम्म अस्तिको पानीले घटेको छैन। अहिलेसम्म घटेको छैन भन्न मिल्दैन, घट्ला, तर पनि अहिले हिजो अस्तिको पानीले चाहिँ त्यसरी घटाएन। र अब यो पानी आउँदा चाहिँ यो नपसोस् भनेर यति बेला चाहिँ प्लास्टिक ओढाउँदै हुनुहुन्छ पानीले, किनकि मसला त्यो सिमेन्टी बगाउँछ, त्यो बगाइसकेपछि अब 2 घन्टा जति पानी परेन भने सेट्लिहाल्छ यो त्यति कडा छ मसला। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यति बेला यो ढुङ्गालाई यसरी छेक्ने काम भइरहेको छ।
माथिबाट अझै एक टुक्का कालो प्लास्टिक फ्याँकिदिनु दाजु, कालो प्लास्टिक
टक्क
कता कता गऱ्यो?
दत्त मामा पनि आएर यहाँ चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
अझै 3 बोरा ल्याउनु पर्ने रहेछ, अघि 5 बोरा ल्यायो। यही दत्ते मामा फ्यान जिन्दाबाद। त्यो अघि भनेको त म त्यो उसमा चढाएर पठाइदिन्थेँ नि त। बाल्ला बोक्ने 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 चेलीबेटीहरूले बोकेर ल्याएको माथिबाट। अनिताले बोक्ने बोक्दैन, बोक्यो बोक्यो। के गर्नु त, मसँग केही छैन अहिले, श्रमदानको पैसा जिरो हो। अहिले के गर्नु? यो ढुङ्गा चाहिँ धुलो बनायो भने नि, यसको चाहिँ ढलाइ गऱ्यो भने नि
हजुर।
100 वर्ष वारेन्टी।
ए यो ढलाई गऱ्यो भने
यस्तो खालको ढुङ्गा चाहिँ यो पत्थरको त्यस्तो
यो पत्थर त्यति दह्रो हुन्छ।
बाल्ला यसलाई बाल्ला बनाएर गऱ्यो भने।
यति बेला मामा सेवारो, आज यो के विशेष गरेर यो ढुङ्गालाई वरिपरि वाल लाइँदैछ नि मामा?
हजुर, यो यसलाई अलिक सेफ्टी गरेको,
हजुर।
यो सेफ्टी गरेको यस्तो रहेछ कि
कस्तो मामा?
यो ढुङ्गा चाहिँ खोलाबाट पल्टाएर यहाँ राखेको रहेछ होइन, तर यो भित्र चाहिँ यस्तो फाल्टाल फुल्टो थिएन पहिले।
हजुर।
अनि पछि यो ठुलो पानी चाहिँ सिधा आएर बग्नु हिर्काउँदाखेरि चाहिँ यो देखिएको। यसले गर्दाखेरि यत्रो हाम्रो संरचना छेक्यो नि त, होइन? हो कि भन्नु त, संरचना छैन, ठुलो काम गर्छ।
हजुर हजुर, हो। भनेपछि यो ढुङ्गा पल्टिने साथ चाहिँ अब बाढी उता पस्थ्यो है, अहिले छेक्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँ आराधारानमा ढलाई हुँदैछ। हाम्रो लाग्नु भएको छ यहाँ चाहिँ।
यस्तो ल्याउँदै यस्तो घुँडाको उतापट्टिको
हस्, धन्यवाद।